एभी न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। एमाले र नेकपा बीच प्रदेश सरकारमा भागबण्डा। कोशी, बागमती र लुम्बिनीको नेतृत्व एमाले गर्ने, कर्णाली र सुदूरपश्चिमको मुख्यमन्त्री नेकपालाई। काठमाडौँको तारकेश्वरमा कारभित्र जलेको अवस्थामा महिलाको शव फेला। घटनाको अनुसन्धान भइरहेको प्रहरीको भनाई। देशको राष्ट्रिय स्वाधीनतामाथि संकट देखिएको नेकपा संयोजक दाहालको दावी। पुनः एकपटक संघर्ष गर्नुपर्ने अवस्था आएको भनाई।
आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने।
अनसनरत डाक्टर गोविन्द केसीको सेती अस्पतालमा उपचार गरिँदै अनसन तोड्न माग गर्दै स्थानीयद्वारा प्रदर्शन। सर्पदंशका एक बालकको उपचारका क्रममा मृत्यु भएपछि सिराहाको भगवानपुर तनावग्रस्त। एम्बुलेन्स समयमै उपलब्ध नगराइएको भन्दै स्थानीय आक्रोशित। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षाको माग गर्दै काठमाडौँमा पत्रकारहरूको प्रदर्शन। प्रेस जगतलाई अंकुश नलगाउन चेतावनी।
गलत रहेछौँ भन्ने अहिले आएर पुष्टि भयो।
बाबा गोरक्ष पात्र देवता यात्रा आजबाट विधिवत रूपमा सुरु। बसन्तपुर दरबार क्षेत्रमा रहेको पिरपाटीमा एक महिनासम्म विराजमान गराइने प्रचलन। खबरको सिलसिला प्रारम्भ गरौं एमाले र नेकपा बीच सहमति सम्बन्धी प्रसंगबाट। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकारमा सहकार्य गर्ने सहमति भएको छ। आज एमालेका अध्यक्ष केपी ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल बीच प्रदेश सरकार सञ्चालनका लागि 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमति पत्रमा कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व नेकपा एमाले गर्ने र कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने उल्लेख छ। मधेस र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गर्ने सहमति पत्रमा उल्लेख छ। पछिल्लो समय प्रदेश सभामा बजेट निर्माणमा देखिएको असमझदारी, बजेट विहीनताको अवस्था र अस्थिर राजनीतिक प्रतिस्पर्धा लगायतका समस्याहरूलाई समाधान गर्दै जनताको चाहना अनुरूप राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासको गतिलाई तीव्र बनाउन एकै ठाउँमा उभिएको जनाइएको छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री यामलाल कडेलले पदबाट राजीनामा दिएका छन्। आज बसेको कर्णाली प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले राजीनामा दिएको घोषणा गरेका हुन्। यसअघि मुख्यमन्त्री कडेल विरुद्ध नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाका 16 सांसदले प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाइएको प्रदेश सभामा कडेलले राजीनामा दिएका हुन्। सो क्रममा मुख्यमन्त्री कडेलले प्रदेशमा छलफलको मार्ग प्रशस्त गर्न आफूले राजीनामा दिएको बताए। उनले अहिलेको अवस्थामा राष्ट्रिय शक्तिहरू एकजुट हुन प्रस्ताव गरे पनि त्यसलाई अस्वीकार गरिएको गुनासो समेत गरे।
मैले त्यति बेला के भने अहिलेको अवस्थामा प्रदेशवाइज पृथक पृथक निर्णय गर्ने तहमा हामी अगाडि नबढौँ, सकेको भए राष्ट्रिय तहको पार्टीहरूको एकतालाई बल पुर्याउने काम गरौँ। मेरा तर्फबाट राखेको कुरा यही हो। तर पनि साथीहरूलाई त्यो उपयुक्त लाग्यो, त्यसमा मेरो कुनै आपत्ति गर्नुपर्ने कुनै कारण छैन।
मुख्यमन्त्री कडेलले आफूप्रति अविश्वासको प्रस्ताव राखेपछि राजीनामा दिनु उचित भएको बताए। उनले राजीनामा दिएपछि अविश्वास प्रस्तावमाथि छलफल गर्ने कार्यसूचीबाट हटाइएको थियो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशको राष्ट्रिय स्वाधीनतामाथि संकट आएको बताएका छन्। आज नरबहादुर कर्मचार्यको 13औं स्मृति दिवसका अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा संयोजक दाहालले अहिले देशको स्वाधीनतामाथि संकट आइपरेको भन्दै त्यसको समाधानका लागि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको बताएका हुन्। उनले कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गरेर देशको नेतृत्व लिने संकल्प गर्नुपर्ने समय आएको पनि उल्लेख गरे। संयोजक दाहालले देशमा निरङ्कुश प्रवृत्ति देखा परेको भन्दै त्यसका विरुद्ध एकपटक पुनः संघर्ष गर्नुपर्ने अवस्था आएको जिकिर समेत गरे।
अहिले नेपालको कम्युनिस्ट आन्दोलनले एउटा धक्का खाएको बेलामा हामीले कमरेड पुष्पलाल, कमरेड नरबहादुर कर्माचार्य जस्ता नेताहरूलाई स्मरण गर्दै कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्ने, कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्जीवित गर्ने र देशको नेतृत्व लिने सङ्कल्प गर्नुपर्ने अहिले अवस्था छ। जति बेला हामी कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्यप्रति श्रद्धा र सम्मान प्रकट गर्दछौँ।
कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव नेपालले नेपाली कम्युनिस्ट आन्दोलनलाई अब नयाँ ऊर्जाका साथ अगाडि बढाउनु पर्ने बताए। कम्युनिस्ट आन्दोलनले वर्तमान समयमा केही धक्का खाएको स्वीकार गर्दै अब नयाँ सिराबाट अघि बढ्नुपर्ने उनको भनाइ छ।
नरबहादुर कर्माचार्यहरूले पुष्पलालको नेतृत्वमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने पहल गर्नुभयो। एउटा नयाँ राजनीतिक सङ्गठनको स्थापना गर्ने कुरा सजिलो हुँदैन। तत्कालीन समयमा अन्य कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट सिद्धान्तप्रति समर्पित भएका योद्धाहरू हुनुहुन्थ्यो।
सहसंयोजक नेपालले नरबहादुर कर्माचार्यको योगदानको चर्चा गर्दै विक्रम सम्वत 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएदेखि प्रतिबन्धित कालखण्डमा समेत पार्टीलाई जीवन्त तुल्याउन कर्माचार्यले खेलेको भूमिका अविस्मरणीय रहेको बताए। उनले विशेष गरी मजदुर आन्दोलनलाई उचाइमा पुर्याउन कर्माचार्यले निर्वाह गरेको नेतृत्वदायी भूमिकाको प्रशंसा गरे। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकार लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको जगमा खडा भएको टिप्पणी गरेका छन्। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महासचिव पोखरेलले लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको जगमा बालेन नेतृत्वको सरकार खडा भएको भन्दै छिटो उदय भएका यस्ता शक्तिको पतन पनि त्यति नै छिटो हुने बताएका हुन्। रासोपा वा सरकारको असफलतामा जनमत स्वत फेरि पुरानै शक्तितर्फ फर्कन्छ भन्ने ढुक्क नभएको उनको भनाइ छ। महासचिव पोखरेलले अनुभवी र नयाँ पुस्ता मिलेर बनेको वामपन्थी आन्दोलनमा अहिले पुराना नेताहरू मात्र देखिने र परिवर्तनका वाहक मानिने युवाहरूको उपस्थिति घट्दै गएको भन्दै चिन्ता समेत व्यक्त गरे। युवाहरूलाई जोड्न केवल परम्परागत विचार र भाषाले मात्र नपुग्ने उल्लेख गर्दै महासचिव पोखरेलले सूचना प्रविधिको आधार र नयाँ वैचारिक धरातलको आवश्यकता रहेको औल्याए।
आज हाम्रो आन्दोलनभित्र पाकाहरू देखिने, युवाहरू नदेखिने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगेको छ। जुन आन्दोलन परिवर्तनको आन्दोलन हो, कुनै यथास्थितिवादी आन्दोलन त होइन, समाजवाद निर्माणको आन्दोलन जसले नयाँ प्रकारको राजनीतिक क्रान्तिको नेतृत्व गर्नुपर्नेछ। त्यो नेतृत्वको भाग को हो त भन्दाखेरि हुनुपर्ने युवाहरू नै हो। तर त्यो युवा आजको राजनीतिक आन्दोलनमा, खास गरी वामपन्थी आन्दोलनमा देखिन छोडेको छ। चुनौती त त्यही होला नि।
महासचिव पोखरेलले श्रमजीवी र मजदुर वर्गलाई रूपान्तरणको आन्दोलनसँग जोड्न सके वामपन्थी आन्दोलन पुनः शक्तिशाली रूपमा उदाउने विश्वास व्यक्त गरे। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुनुपर्ने भन्दै नेपाल पत्रकार महासंघले काठमाडौँमा प्रदर्शन गरेको छ। नेपाल पत्रकार महासंघ उपत्यका प्रदेश समिति र मातहतका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला शाखाको आयोजनामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा, संचार जगतका अत्यावश्यक मागहरूको सम्बोधन, संचार गृहहरूको सुरक्षा र नागरिक अधिकार रक्षाका लागि भन्दै आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। महासंघका उपाध्यक्ष नितु पण्डितले 2/3 बलियो सरकार बनेपछि प्रेस जगतलाई अझ सशक्त र व्यवस्थित बनाउने अपेक्षा रहे पनि राज्यको संरक्षणमा मिडियालाई प्रोत्साहन गर्नुको साटो अंकुश लगाउने काम गरेको बताए।
बलियो सरकार बन्यो र अझ यसले चाहिँ प्रेस जगतलाई अझ सशक्त बनाउँछ भन्ने हाम्रो एउटा ठुलो अपेक्षा थियो। जसरी आम नेपाली जनताले चाहिँ सरकारबाट अपेक्षा गरेका छन्, मिडियाको अपेक्षा पनि त्यसभन्दा फरक थिएन। तर जुन किसिमले सरकार बन्यो र जस्तो काम कारबाही भयो त्यसले मिडियालाई बलियो बनाउने होइन, किनभने यो सरकार मिडियाबाटै धेरै अगाडि आएको थियो र मिडियाको महत्त्व यसले अझ धेरै बुझेको छ भन्ने हाम्रो बुझाइ थियो। तर त्यो हामी गलत रहेछौँ भन्ने अहिले आएर पुष्टि भयो।
उपाध्यक्ष पण्डितले मिडिया गृहको ढोकामै गाडी रोकेर सूचना र प्रेसमाथि अवरोधको घटनामा दोषीमाथि कुनै छानबिन र कारबाही नभएकोमा दुखद भएको उल्लेख गरे। चिकित्सा क्षेत्र सुधारको माग गर्दै 24औं सत्याग्रह बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि सेती प्रादेशिक अस्पताल लगिएको छ। उनको आईसीयूमा उपचार थालिएको चिकित्सकहरूले बताएका छन्। 3 दिनदेखि कैलालीको धनगढी स्थित कृष्ण मन्दिरमा अनसन बसेका केसीको ब्लड सुगर घट्दै गएको र रक्तचापमा समेत तीव्र उतार चढाव देखिएको सेती प्रादेशिक अस्पतालका चिकित्सकहरूले जनाएका छन्। उनमा मांसपेशी बाउडिने र बोल्न गाह्रो हुने जस्ता स्वास्थ्य समस्या पनि देखिएको जनाइएको छ। यसैबीच डाक्टर केसीको अनसन विरुद्ध स्थानीयवासीले कृष्ण मन्दिरको धर्मशाला परिसरमा प्रदर्शन गरेका छन्। अनसन स्थलमै पुगेका उनीहरूले तत्काल अनसन तोड्न माग गर्दै नाराबाजी गरेका हुन्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको तयारी भइरहेका बेला डाक्टर केसीको अनसनलाई लिएर स्थानीयमा असन्तुष्टि देखिएको हो। प्रदर्शनकारीहरूले विश्वविद्यालय सञ्चालनको प्रक्रियामा अवरोध सिर्जना गर्न स्वार्थ समूहले डाक्टर केसीलाई प्रयोग गरेको आरोप समेत लगाएका छन्। प्रदर्शनका क्रममा भीड नियन्त्रणका लागि सुरक्षाकर्मी परिचालन गरिएको थियो। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार लगायत विभिन्न माग राख्दै डाक्टर केसीले 24औं अनसन सुरु गरेका हुन्। काठमाडौँको तारकेश्वरमा एक महिलाको शव कारभित्र जलेको अवस्थामा फेला परेको छ। तारकेश्वर नगरपालिका 1 स्थित कालेबासे चुनदेवी बालुवा प्रशोधन केन्द्र नजिकै रहेको कारभित्र महिलाको शव जलेको अवस्थामा भेटिएको हो। तारकेश्वर नगरपालिका 9 बस्ने 45 वर्षीय रश्मि रिजालको शव विद्युतीय कारभित्र पछाडिको सीटमा भेटिएको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। रिजाल साउन 8 गते बिहान 7 बजेदेखि सम्पर्कविहीन भएका थिइन्। घटनाका विषय र मृत्युका कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मुगुको मुगम कार्मारोङ गाउँपालिका 5 पुलु बजारमा शुक्रबार पहिरो जाँदा एक बालकको मृत्यु भएको छ भने उनका आमा बुबा घाइते भएका छन्। पहिरोले स्थानीय पेमा लामाको घर पूर्ण रूपमा पुर्दा सोही घरमा भाडामा लिई होटल व्यवसाय गर्दै आएका छायानाथ रारा नगरपालिका 13 तिर्पका 32 वर्षीय जगन्नाथ बडवाल र 27 वर्षीय सृजना बडवालका 3 वर्षीय छोरा रमेशको मृत्यु भएको हो। पहिरोमा परी घाइते भएका रमेशको पुलु स्वास्थ्य चौकीमा उपचारका क्रममा मृत्यु भएको हो। पहिरोमा परी घाइते भएका जगन्नाथ र सृजनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। पहिरोका कारण पुलु बजारका अन्य 8वटा घरहरू समेत उच्च जोखिममा परेका छन्। सर्पदंशका एक बालकको उपचारका क्रममा मृत्यु भएपछि सिराहाको भगवानपुर गाउँपालिका तनावग्रस्त बनेको छ। उपचारमा ढिलाइ भएको तथा एम्बुलेन्स समयमै उपलब्ध नगराइएको आरोप लगाउँदै आक्रोशित स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गर्नुका साथै हुलाकी सडक अवरुद्ध गरेका छन्। भगवानपुर गाउँपालिका 4 कल्याणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका लागि ल्याइएका सप्तरीको बलान बिहोल गाउँपालिकाका अरुण मण्डलका छोरा रोशन मण्डललाई थप उपचारका लागि समयमै लैजान नसकिएको आरोप स्थानीयले लगाएका छन्। एम्बुलेन्स चालकले गाउँपालिका अध्यक्ष उग्रनारायण यादवको अनुमति बिना एम्बुलेन्स सञ्चालन गर्न नमिल्ने बताएपछि उपचारमा ढिलाइ भएको र बाटोमै मृत्यु भएको आफन्तहरूको दावी छ। घटनापछि आक्रोशित स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गरेका छन् भने हुलाकी सडकमा टायर र दाउरा बालेर अवरुद्ध गरेका छन्। सडक अवरुद्ध हुँदा यातायात सेवा पूर्ण रूपमा प्रभावित भएको छ। बाबा गोरक्षपात्र देवता यात्रा आजबाट विधिवत रूपमा सुरु भएको छ। हरेक वर्ष हरिशयनी एकादशीका दिन पशुपति क्षेत्रको मृगस्थली स्थित गुरु गोरखनाथ आश्रमबाट यो यात्रा सुरु गर्ने प्रचलन रहेको छ। शताब्दीौंदेखि निरन्तर चलिआएको परम्परागत बाबा गोरक्षपात्र देवता यात्रा पशुपति क्षेत्रको मृगस्थली स्थित गुरु गोरखनाथ आश्रमबाट विधिवत रूपमा सुरु गरिन्छ। परम्परा अनुसार मृगस्थलीबाट विशेष विधिपूर्वक ल्याइएको गोरक्ष पात्रलाई काठमाडौँको ऐतिहासिक बसन्तपुर दरबार क्षेत्रमा रहेको पिरपाटीमा एक महिनासम्म विराजमान गराइन्छ। यस अवधिमा भक्तजनले गोरक्ष पात्रको दर्शन तथा पूजा आजा गर्ने चलन रहेको छ।
अब यो गोरखनाथको यात्रा किन भनेर भन्दाखेरि जुन परापूर्व कालमा देवलोकताको पालमा गुरु गोरखनाथले रिसाएर सम्पूर्ण नागहरूलाई आसन बनाएर राखेको ठाउँ हाम्रो यो मृगस्थलीमा चाहिँ अब 12 वर्ष उहाँले तपस्या गर्नुभयो। यहाँ अब खडेरी पर्यो, पानी परेन, सबै भक्तजनहरू अब भोकभोकै मर्यो बाँचे, उहाँलाई केही पनि थाहा भएन। जब रातो मच्छिन्द्रनाथलाई आसामबाट यहाँ ल्याउनु भयो तब गुरु गोरखनाथले मेरो गुरु आउनुभयो भनेर उठ्नुभयो। उठ्ने बित्तिकै अब धेरै यहाँ ठुलो भारी वर्षा भयो। त्यो भारी वर्षा भइसकेपछि गुरु गोरखनाथ पनि आफूलाई के लाग्यो होला होइन, अब मेरो भक्तजनहरू, मेरो सेवकहरू, मेरो नाथहरू, मेरो योगीहरूलाई अब के भयो होला, मनमा केही लाग्यो होला। र लागेपछि उहाँले भगवान् शिवनाथ भोले बाबाको तपस्या गर्नुभयो र तपस्या गरेपछि भोले बाबाले ल गोरखनाथ अब तिमी त्यसरी बसेर हुँदैन, तिमी अब जाऊ तीर्थयात्रा जाऊ भनेर तीर्थयात्रा गएको। तीर्थ गएर आइसकेपछि यहाँ आएर यो बडा दसैँको समय पारेर चाहिँ यहाँ तीर्थयात्रा भोज खुवाउनु चाहिँ प्रचलन रहिआएको छ।
जनै पूर्णिमाका दिन गोरक्ष पात्रलाई पवित्र तीर्थस्थल गोसाईकुण्डतर्फ लैजाने परम्परा छ। यात्रा क्रममा पहिलो रात रसुवाको धुन्चेमा, दोस्रो रात चन्दनबारीमा विश्राम गराइन्छ। त्यसपछि गोसाईकुण्ड पुगी धार्मिक विधि अनुसार स्नान, पूजा र दर्शन गराएपछि सोही मार्ग हुँदै गोरक्ष पात्रलाई पुनः काठमाडौँ फर्काइन्छ। काठमाडौँ फर्किएपछि गोरक्ष पात्रलाई माता दक्षिणकालीको दर्शन गराइने धार्मिक परम्परा रहेको छ। त्यसपछि पुनः पिरपाटीमा राखिने र झम्केश्वरी रथयात्राका दिन विशेष वैदिक विधि अनुसार गुरु गोरखनाथ मन्दिरमा विराजमान गराइएपछि गोरक्ष पात्र देवता यात्रा औपचारिक रूपमा सम्पन्न हुने परम्परा रहिआएको छ।
गोरक्ष बालम गुरु शिष्य पालम शेषा हिमालम शशिखण्ड बालम कालस्य कालम जितजन्म जालम वन्दे जटालम जगदब्जनालम। मानवीय सभ्यताको मातृभूमि फैलियो, यो हिमाल चुलीबाट विश्व ज्योति फैलियो। आदि देव आदि मान्छे आदि सभ्य हामी हौँ, ती विश्ववीर गोर्खाली हिमाली हामी हौँ। शैलभूमि शान्तभूमि सौम्यभूमि वन्दना, नम्र माथ जोरी हात मातृभूमि वन्दना।
गुरु गोरखनाथसँग सम्बन्धित यस यात्रालाई काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक सम्पदा मध्ये एक मानिन्छ। हरिशयनी एकादशीदेखि जनै पूर्णिमा र त्यसपछिका धार्मिक अनुष्ठानसँग जोडिएको यो यात्रा हिन्दू तथा नाथ परम्पराको आस्था, संस्कृति र ऐतिहासिक निरन्तरताका प्रतीकका रूपमा संरक्षण हुँदै आएको छ। धार्मिक परम्परा, सांस्कृतिक महत्व र ऐतिहासिक निरन्तरताका कारण बाबा गोरक्ष पात्र देवता यात्रा हरेक वर्ष श्रद्धालु, साधु सन्त तथा स्थानीय समुदायको विशेष आकर्षणको केन्द्र बन्ने गरेको छ। आज हरिशयनी एकादशी घर घरमा तुलसीको बिरुवा मठमा सारिएको छ। प्रत्येक वर्ष असार शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु भएको छ। एक महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखिएको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीकका रूपमा मानिन्छ।
आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुने गर्दछ। असाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भगवान विष्णु शयन गर्ने 4 महिनालाई चतुर्मासा पनि भन्ने गरिन्छ। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीको बुढानीलकण्ठ, उपत्यकाका 4 नारायण लगायत देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लागेको छ।
एकादशीको महत्त्व आजको एकादशीमा यसलाई धेरै ठुलो पनि मानिन्छ र तुलसी सार्ने, गोड्ने इत्यादि पनि भनिन्छ। त्यहाँमाथि हाम्रो यो धाम सधैँको लागि हो, एकादशीको लागि मात्रै होइन। हामीले सके सधैँ दर्शन गर्न सके हुन्छ। हामी त वृद्ध भयौँ, अब तैपनि भगवान भोटा पुग्न सकिन्छ भनेर आइयो।
यहाँ हामी भर्खर आइपुग्यौँ, यताउति हेर्न पाएको छैन। एकादशी भनेर यहाँ दर्शन चाहिँ गर्न आयो, भिड भएर भित्र पस्नु पाएकै छैन। व्रत बस्ने, आज चाहिँ व्रत बस्ने भनेको एकादशीमा चाहिँ व्रत।
तुलसी हाम्रो अब एकदमै होइन, आयुर्वेदिकमा नि एकदम राम्रो होइन, अब एकदम हाम्रो लाइफमा एकदम युजफुल हुन्छ नि त यो। आज अब त्यसलाई चाहिँ अब नयाँ तुलसी आज नयाँ रोप्ने दिन हो, हामीले त्यही मात्रै बुझेका छौँ।
एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने, रोटी, ढिँडो, फलहार लगायत खाने प्रचलन छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिका रूपमा समेत प्रयोग गरिन्छ। तुलसीको मोठ भएका स्थानमा रोग सार्ने विषालु प्रकारका कीटाणु नआउने विश्वास समेत गरिन्छ। वास्तु दोष भएका स्थानमा तुलसीको मोठ राख्नाले सकारात्मक फल प्राप्त हुने मान्यता छ। यस दिन उपवास गरेर भगवान विष्णुको पूजा अर्चना गरेमा मनोकामना पूरा हुने, रोग व्याधि नलाग्ने विश्वास रहिआएको छ। हरिशयनी एकादशीका अवसरमा बागलुङको निर्णयघाटमा तयार पारिएको 108वटा तुलसी मठमा तुलसी रोपिएको छ। निर्णयघाटमा धार्मिक, सांस्कृतिक तथा वातावरणीय महत्व बोकेको एवं भगवान विष्णुको प्रतीक तुलसी संरक्षण गर्ने अभियान अन्तर्गत 108वटा मठमा विधिपूर्वक तुलसी रोपिएको हो। मानव सेवा धामको रूपमा विकास गर्ने गुरु योजना अन्तर्गत पवित्र काली गण्डकी नदीको तटमा निर्माण गरिएको 108वटा मठमा तुलसी रोपिएको मानव सेवा आश्रमले जनाएको छ।
आज निर्णयघाट क्षेत्रमा हामी यो क्षेत्रलाई निर्णयघाट मानव सेवा धामको रूपमा विकास गर्ने तयारीका साथ अगाडि बढिरहेका छौँ र आज तुलसी रोप्ने एकादशीको दिन 108वटा तुलसीका मठहरू अहिले कालीगण्डकी नदीको तीरमा तयारी पारिएको छ र यहाँ धेरै महत्त्वपूर्ण सेवा कार्यहरू अगाडि बढ्ने क्रममा यो 108वटा तुलसी मठहरू तयार भएको छ।
तुलसी रोपन कार्यमा उल्लेख्य मात्रामा स्थानीयले पनि सहभागिता जनाएका छन्। स्थानीयहरूले तुलसी भगवान विष्णुको अवतार भएका कारण एकादशीका दिन आएर रोपेको बताए।
आज चाहिँ हरिबोधनी एकादशी अनि हाम्रो बुवाको आज वार्षिक तिथि पनि हो एकछाके। त्यसै अवसरमा मेरो आमाले बुवाको सम्झनामा यो तुलसी रोपण कार्यक्रममा भाग लिनुभएको हो। अनि बुवाको सम्झना गर्दै हामी पनि यो मानव सेवाको यो एउटा काममा चाहिँ हामी पनि सँगसँगै छौँ है भन्नको लागि पनि भयो।
तुलसीको महत्त्व अब विष्णु भगवानको अवतार हुँदाखेरि हामीले एकादशीमा तुलसी रोपेर विष्णु अवतारलाई सम्झेर
र हाम्रो यो आफ्नो घाट भएको हुँदाखेरि आफ्नो घाटमा एउटा केही गरौँ न, एउटा तुलसी रोपेर केही गरौँ न भन्ने भावना लागेर तुलसी रोपण गरेको।
आजका दिन प्रत्येक हिन्दू धर्मावलम्बीको घर घरमा परापूर्व कालदेखि तुलसी रोप्ने चलन रहिआएको छ। तुलसी धार्मिक मात्र नभएर धेरै प्रकारको औषधीय गुण भएको वनस्पति भएकाले संरक्षण गर्नु सबैको दायित्व भएको सरोकारवालाहरू बताउँछन्।
प्रत्येकको घरमा, प्रत्येक हिन्दू नेपालीहरूको घरमा तुलसी रोप्ने चलन परापूर्वकालदेखि भगवान लक्ष्मीनारायणका पालादेखि नै चलिआएको हो। त्यो अनुसार आज पनि हामीले तुलसीलाई हामीले हेर्दाखेरि अहिले हेर्दा धार्मिक हिसाबले मात्रै हेर्छौँ, तर तुलसी यस्तो पवित्र चाहिँ वृक्ष हो, वनस्पति हो।
जुन वृक्षमा औषधिको गुण नभएको चिजै छैन। प्रत्येक मानवलाई चाहिने अक्सिजनको लागि त्यही व्यवस्था भएको छ। अरू चाहिँ खनिज जे चाहिन्छ सबै भएको हुनाले र हामीलाई चाहिँ धार्मिक हिसाबमा पनि यसले चाहिँ यसको हावाले हामीलाई चाहिँ अक्सिजन दिने भएको हुनाले।
रुगाखोकी, ज्वरो लगायत विभिन्न स्वास्थ्य समस्यामा तुलसीलाई घरेलु औषधिका रूपमा प्रयोग गर्ने परम्परा छ। घरमा तुलसी रोप्दा नकारात्मक ऊर्जा नष्ट हुने धार्मिक विश्वास पनि रहिआएको छ। निर्णयघाटमा स्थापना गरिएको 108वटा मठमा तुलसी रोपण अभियानले धार्मिक पर्यटन, वातावरण संरक्षण तथा सामाजिक सहभागितालाई थप बल पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय विभूति भीमसेन थापाको 252औं जन्म जयन्तीका अवसरमा श्रद्धाञ्जली अर्पण गरिएको छ। भीमसेन थापाको जन्म जयन्तीका अवसरमा राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठान र बगाले थापा क्षेत्रीय राष्ट्रिय फाउन्डेसन नेपालले शनिबार काठमाडौँको धरहरा परिसरमा श्रद्धाञ्जली सभाको आयोजना गरेको हो। सो क्रममा प्रधान सेनापति अशोक राज सिग्देलले थापाको तस्बिरमा माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गरी सम्मान प्रकट गरे। समारोहमा सहभागीहरूले भीमसेन थापाको योगदानहरूको स्मरण गरेका थिए। नेपाल एकीकरणको प्रमुख अध्याय समाप्त भएको करिब 6 वर्षपछि विक्रम सम्वत 1832 साउन 9 गते बगाले थापा कुलका पिता साना अमरसिंह थापा र माता सत्यरूपा तर्फका 5 भाइ छोरामध्ये जेठा छोराका रूपमा भीमसेन थापाको जन्म गोर्खा बारलाङमा भएको थियो। विक्रम सम्वत 1855मा 23 वर्षकै उमेरमा उनी सरदार पदवी प्राप्त सफल भएका थिए। राष्ट्रिय स्वाभिमान, स्वाधीनता र स्थायित्वका लागि अंग्रेजसँग युद्ध गरेका थापाले जेलमा बन्दी अवस्थामै 1896 साउन 8 गते प्राण त्याग गर्ने प्रयास गरेको 8 दिनपछि वीरगति प्राप्त गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बाँकेको सदरमुकाम नेपालगञ्जको धम्बोजीमा स्वर्गीय राजा वीरेन्द्रको शालिग 20 वर्षपछि पुनः स्थापना गरिएको छ। त्यसैगरी जेनजी आन्दोलनका क्रममा भत्काएका राजनीतिक व्यक्तित्वहरूका शालिग पनि पुनर्निर्माणपछि अनावरण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले आजै एकै दिन 6वटा शालिगको अनावरण गरेका हुन्। स्वर्गीय राजा वीरेन्द्रको शालिग तत्कालीन माओवादी निकट विद्यार्थी संगठनले आन्दोलनको क्रममा भत्काएको थियो भने पुष्पलाल, गणेश, बीपी र शहीद सेतु विकको शालिग जेनजी आन्दोलनका क्रममा गत वर्षको भदौ 24 गते भत्काइएको थियो। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा पर्ने यी सबै शालिगको पुनर्निर्माण उपमहानगरले गरेको हो।
आज विभिन्न नेपालगञ्ज उपमहानगरपालिकाभित्र ऐतिहासिक रूपमा रहेका चौकहरूको पुनर्निर्माण चाहिँ शालिगहरूको अनावरण गरिएको छ र नेपालगञ्जवासी र पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कुनै पनि इतिहासलाई हामीले मेटाउनु हुँदैन। इतिहासलाई जसले जगेर्ना गर्छ, यदि इतिहास हामीले मेटायौँ भने अर्को पुस्ताले फेरि पनि इतिहास मेटाउँछ। त्यसकारण सबै ऐतिहासिक व्यक्तित्वहरूको चाहिँ संरक्षण गर्नु सबै नागरिकको दायित्व पनि हो।
पूर्व प्रधानमन्त्री सुशील कोइरालाको शालिग नयाँ निर्माण गरेर नेपालगञ्जको ट्राफिक चोकमा स्थापना गरिएको छ। देशको पहिचान र इतिहास भत्काउने काम कसैले पनि मेटाउन नहुने मातृभूमि नवनिर्माण अभियानका अभियन्ता तेज विक्रम शाह।
आज नेपालगञ्जमा लगभग 62-63 सालको एउटा मुभमेन्टमा राजा वीरेन्द्रको शालिग भत्काइएको थियो। त्यसपछि त्यो लामो समयसम्म 20 बनाले लामो 15-20 वर्षमा त्यो शालिगलाई नबनाएर त्यस्तै राखिएको थियो। त्यो खण्डहरलाई त्यो शालिग हाम्रो एउटा दबाब, हाम्रो लगातार प्रयासमा त्यो शालिग पनि पुनर्स्थापित भएको छ। त्यसै गरेर विभिन्न ठाउँमा गणेशमानको शालिग, यो जेनजी आन्दोलनको बेलामा गणेशमानको शालिग, बीपीको शालिग, पुष्पलालको शालिग, सेतु विकको शालिग पनि भत्किएको थियो। त्यो सबै अहिले नेपाल नगरपालिकाको पहलमा पुनर्निर्माण भएको छ।
राजा वीरेन्द्रको शालिग यसअघि पनि राजावादी निकटले पटक पटक राख्न खोज्दा स्थानीय प्रशासनले अवरोध गरेर विफल तुल्याएको थियो।
जेनजी आन्दोलनका क्रममा ठूलो क्षति बेहोरेको सप्तरीको राजविराज नगरपालिका पुनः सेवा प्रवाहलाई सुदृढ बनाउने अभियानमा जुटेको छ। जेनजी आन्दोलनका क्रममा भवन तथा सवारी साधनमा ठूलो क्षति बेहोरेको नगरपालिकाले नवौं नगरसभाबाट पारित योजना तथा बजेट अनुसार सरसफाई र विकास निर्माणका कार्यलाई प्रभावकारी बनाउन 1 करोड 45 लाख रुपियाँ लागतमा 10वटा ट्र्याक्टर, 56 लाख रुपियाँमा एउटा जेसीबी तथा बीमा इन्सुरेन्स बजेटबाट एउटा स्कर्पियो खरिद गरेको छ। नयाँ सवारी साधन थपिएसँगै नगरको सरसफाई, फोहोर व्यवस्थापन, नगरवासीलाई गुणस्तरीय सेवा प्रदानका साथै विकास निर्माणका काम छिटो, प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्न ठूलो सहयोग पुग्ने विश्वास लिएको छ।
राजविराज नगरपालिकाले जुन 10वटा ट्र्याक्टर र एउटा जेसिबी अनि एउटा स्कर्पियो त्यो चाहिँ किन किनेको छ भने जेनजी आन्दोलन जुन भदौ 23 र 24 गते भएको थियो, हामीसँग भएका सरसफाइका सम्पूर्ण स्रोत साधनहरू ट्र्याक्टर, टिप्पर, जेसिबी, बारबेन सबै चाहिँ जलेर नष्ट भएको थियो। सरसफाइ गर्नका लागि तत्काल हामी चाहिँ भाडामा लिएर सरसफाइका कामहरू अगाडि बढाइरहेको थियो। त्यही हात हामीले प्रत्येक यो 9वटा वार्ड चाहिँ जुन सहरमा छ, प्रत्येक वार्डमा चाहिँ यो स्रोत साधन पुग्छ। घर घर प्रत्येक दिन ट्र्याक्टर जान्छ, हाम्रो सफाइकर्मी जान्छ। त्यहाँ चाहिँ हामी यो राजविराजलाई पूर्ण रूपमा सफा गर्ने यो सनबाट पूर्ण रूपमा योजना राखेको छौँ।
आन्दोलन पछिको यो नगरसभाबाट विनियोजित रकमबाट हामीले 10वटा ट्र्याक्टर खरिद गरेका छौँ, एउटा जेसिबी खरिद गरेका छौँ र एउटा स्कर्पियो चाहिँ हाम्रो इन्सुरेन्स भए अनुसार नै आएको हो। ट्र्याक्टरहरूको इन्सुरेन्स थिएन। ट्र्याक्टरहरू हामी ट्र्याक्टर र जेसिबी नयाँ खरिद गरेका छौँ।
जेनजी आन्दोलनपछि सेवा प्रवाहलाई पुनः सामान्य बनाउन नगरपालिकाले आवश्यक पूर्वाधार र उपकरण व्यवस्थापनलाई प्राथमिकता दिएको हो। खरिद गरिएका नयाँ सवारी साधन सञ्चालनमा ल्याउनु अघि शनिबार सप्तरीको प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता भगवती मन्दिरमा सवारी साधनहरूको विधिपूर्वक पूजा अर्चना गरिएको छ। पछिल्लो समय पर्वतका गाउँ बस्तीहरू प्राय रित्तो बन्दै गएका छन्। माओवादीको सशस्त्र युद्ध सुरु भएदेखि रित्तिन सुरु गरेको गाउँ बस्ती पछिल्लो एक दशकमा तीव्र रूपमा बसाई सराईका कारण खाली हुँदै गएको छ। महाशिलाको लामतुङ गाउँ, जम्पुर गाउँ, बोक्सी गाउँ बस्नका लागि अति नै उत्तम भए पनि धेरै घरमा मानिसहरू देखिन छाडेका छन्। त्यस्तै 70 घर परिवार रहेको फलेवासको कुर्घा गाउँमा अहिले 7वटा मात्रै घरमा बसोबास रहेको छ। यस्तै लिमिठाना, ठाना मौला, शङ्कर पोखरीका बाक्लो बस्तीहरूमा पनि अहिले चहल पहल निकै कम भएको छ। कुस्माकै निकै चहल पहल हुने पाङको उपल्लो बस्तीमा पनि अहिले चराचुरुङ्गीका चिरबिर आवाज मात्रै सुनिन्छन्। सदरमुकाम कुस्मा आसपासकै बस्तीहरूमा पनि क्रमशः बसोबास घट्दै गएपछि भएका मानिसहरू पनि एक्लो भएका छन्। सहर बजार र गाउँ गाउँमा संचार, शिक्षा, स्वास्थ्य, सडक लगायतका सुविधा पहिले भन्दा गुणस्तर पुगेको भए पनि बसाइसराई नरोकेपछि प्रतिनिधिहरू पनि चिन्तित बनेका छन्।
पछि अनि त्यहाँबाट आमा परिवार बुढीहरूलाई पढाउने न्युमा, त्यसपछि चाहिँ अब बजारतिर कोठा भए पनि खोजेर भए पनि राख्ने, यहाँ दुःख भयो भन्ने किसिमको एउटा त्यो ट्रेनै चलेर आयो। म त यहाँ चाहिँ मैले स्कुल पढ्दै चाहिँ तपाईँको 72-73 जना चाहिँ यहाँ मान्छे मैले गन्थेँ। अहिले तपाईँको 7 जना छन् जम्मा। मेरो परिवारमै 5 जना प्लस 2 जना आमाहरू, बुढी आमाहरू मात्रै हुनुहुन्छ।
यो समयमा गाउँतिर अब यो हाम्रो कुस्मा भनौँ न, अब कुस्मा आर्थर पनि छ, अब कुस्मा आफैमा एउटा सदरमुकाम बजार पनि छ। अब पाङदेखि आर्थरसम्मका सबैका आवश्यकताहरू, सबैका चाहिने उद्देश्यहरू एउटै खालका छैनन्। यद्यपि पछिल्लो समय गाउँमा पूर्वाधार नपुग्या भन्ने चाहिँ होइन। बाटोघाटो, बिजुली, खानेपानी, स्वास्थ्य, सञ्चार, शिक्षामा केही चाहिँ बानी छ। अहिले अब पछिल्लो समय गाउँमा विकास चाहिँ गाउँ बसेको छ र मान्छेले चाहिँ गाउँ छोड्ने क्रम, यहाँ सन्तुष्ट नहुने क्रम चाहिँ बढ्दो छ।
मानिसहरू अवसरको खोजीमा सहर र तराई क्षेत्रमा बसाई सर्ने क्रम बढेपछि पर्वतका अधिकांश बस्तीहरू रित्तिँदै गएको हो। केही गाउँपालिका र नगरपालिकाले गाउँ फर्क अभियान सञ्चालन गरे पनि त्यो प्रभावकारी बन्न सकेको छैन। स्वयं अधिकांश जनप्रतिनिधिहरूको बसोबास नै पोखरा, काठमाडौँ र नवलपुरमा रहेको जनाइएको छ। पर्वतमा देखिएको बसोबास दर हेर्दा अबको 3 दशकपछि हिमाली क्षेत्रको जस्तै जनसंख्या हुने सम्भावना बढ्दै गएपछि सरोकारवाला चिन्तित बनेका छन्। बाँके राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धनका लागि सरोकारवाला निकायहरू एकजुट हुन थालेका छन्। पछिल्लो समय बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेसँगै यहाँको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरोकारवालाहरू एकजुट भएका हुन्।
बाँके राष्ट्रिय निकुञ्जको पर्यटन प्रवर्धनका लागि अहिले पछिल्लो समय पर्यटन व्यवसायी, संरक्षणकर्मी, सरकारी निकाय, होमस्टे सञ्चालक, मध्यवर्ती क्षेत्रका नागरिक र होटल व्यवसायीहरूले पर्यटन प्रवर्धनलाई तीव्रता दिनुका साथै निकुञ्जभित्र वन्यजन्तुको वासस्थानमा समेत व्यवस्थित भएसँगै बाघ र चौकाको समेत संख्यामा वृद्धि हुनाले निकुञ्जमा पर्यटकको समेत संख्या वृद्धि हुँदै गएको छ।
विश्वमै अति नै दुर्लभ मानिएको र विश्वमै यसको सङ्ख्या पनि लोप हुँदै गएको, घट्दै गएको एकदमै महत्त्वपूर्ण जनावर वन्यजन्तु, जुन वन्यजन्तु त्यो पारिस्थितिकी प्रणालीमा भयो भने एकदम हेल्दी पारिस्थितिकी प्रणाली हो, स्वस्थ पारिस्थितिकी प्रणाली हो भनेर चिनिन्थ्यो, त्यसको इन्डिकेटर हुन्थ्यो। त्यो भनेको रोयल बेङ्गाल टाइगर, पाटे बाघको सङ्ख्या दोब्बर बनाउने, कति त भन्दा 10 वर्ष 12 वर्षको अवधिमा सन् 2022 सम्ममा भनेर त्यो बेलामा चाहिँ घोषणा गरेको बमोजिम त्यसैको वासस्थान विस्तार गर्ने र त्यसको वासस्थान संरक्षण गर्ने उद्देश्यले के गरियो त भन्दा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको। र सँगसँगै मैले यहाँलाई निवेदन गर्न के चाहेँ भनेदेखि बाघ मात्रै होइन, बाँके राष्ट्रिय निकुञ्जमा विश्वमै अति दुर्लभ मानिएको चौसिङ्गा, चौका, फोर हर्न एन्टिलोप पनि रहेको र अरू निकुञ्ज आरएसहरूमा भए तापनि एकदम दुर्लभ मानिएको, साइटिङ कहिले पनि नहुने त्यस्तो जनावरको पनि संरक्षणको लागि पनि बाँके राष्ट्रिय निकुञ्ज अति नै महत्त्वपूर्ण थियो र यसको चाहिँ पहिचान बनेको थियो।
निकुञ्जमा वन्यजन्तु अवलोकनका लागि आउने पर्यटकहरूको सहजताका लागि निकुञ्जभित्र मचान निर्माण हुनुका साथै र वन्यजन्तुको पानीको व्यवस्थापनका लागि पानी पोखरी र घाँसे मैदान व्यवस्थापनको कामलाई सम्पन्न भएसँगै मानव वन्यजन्तु द्वन्द्वमा समेत कमी आएको छ। यसले अब पर्यटन प्रवर्धनमा थप सहयोग हुने विश्वास गरिएको छ।
यसको मुख्य कम्पोनेन्ट हो। वासस्थान व्यवस्थापन बिना चाहिँ पर्यापर्यटन, विशेष गरेर संरक्षित क्षेत्रहरूको पर्यापर्यटन चाहिँ सम्भव छैन। त्यो हिसाबले वासस्थान व्यवस्थापनका लागि पनि हामीले काम गरिरहेका छौँ। वासस्थान व्यवस्थापनको मुख्य कुरा चाहिँ अब बाँके राष्ट्रिय निकुञ्ज यस्तो क्षेत्रमा छ चाहिँ यहाँहरू त्यसको बारेमा जानकारी पनि हुनुहुन्छ। सुक्खा समयमा यहाँ पानी पाउनका लागि एकदमै मुस्किल छ। खास गरेर हामीले बनाएका पानी पोखरीहरूले चाहिँ त्यो किसिमको तपाईँको वाटर चाहिँ होल्ड गर्ने क्यापासिटी पनि यहाँको चाहिँ कम छ। त्यो हिसाबले चाहिँ हामीले अन्य स्रोतहरू तपाईँको वर्षभरि पानी अडिने स्रोतहरू पनि कम भएको भएर हामीले चाहिँ खास गरेर बाँके राष्ट्रिय निकुञ्जलाई नै चाहिँ अलिकति हाम्रो संस्थाको हिसाबले, संस्थागत हिसाबले थोरै सहयोग गरेर चाहिँ यो सोलर फिटेड वाटर होलहरू निर्माण गरेका छौँ। यो विभिन्न संरक्षण सहायता संस्थाहरूको चाहिँ कलेक्टिभ रिपोर्ट हो। व्यवस्थापनको कुराहरू पनि छन्। घाँसे मैदान जति हामीले घाँसे मैदानलाई स्वस्थ र हेल्दी बनाउन सक्यौँ त्यति नै पर्यापर्यटनको सम्भावना, त्यो साइटिङ एनिमल साइटिङको सम्भावना बढ्ने हुनाले हामीले घाँसे मैदान व्यवस्थापनको लागि पनि कुरा गरेका छौँ।
बाँके राष्ट्रिय निकुञ्जमा बाघ, जरायो, हात्ती र चराचुरुङ्गी अवलोकन गर्न सकिन्छ भने चौकाको उपयुक्त वासस्थान समेत रहेको छ। यस क्षेत्रमा रहेको राप्ती नदीमा ऱ्याफ्टिङ सञ्चालन भएमा पर्यटनको थप अर्को गन्तव्य समेत रहेको छ। आगामी दिनमा यसको प्रचार प्रसारका लागि सरकारवालाहरूको सुझाव प्रभावकारी हुने विश्वास गरिएको छ।
निकुञ्जलाई पर्यटन प्रवर्धनको क्षेत्रमा यहाँहरू सबैको सहयोग, सद्भाव र हातेमालोले गर्दा पर्यटन प्रवर्धनमा केही अगाडि लम्किरहेको छ। आजको यो कार्यक्रमले अझ खास गरेर बाँके राष्ट्रिय निकुञ्जमा उपलब्ध हुने जङ्गली जनावरदेखि लिएर बाँके राष्ट्रिय निकुञ्जलाई चिनाउनका निमित्त यहाँहरू सरकारको भूमिका कस्तो हुनुपर्छ भन्ने यहाँहरूको गहन सुझावको हामीले अपेक्षा गरेका छौँ।
हरेक पर्यटकको रोजाई निकुञ्जमा बाघ हेर्ने हुन्छ, तर बाँके राष्ट्रिय निकुञ्जमा बाघसँगै चौकाको पनि प्रचार प्रसार गर्न आवश्यक रहेको छ।
त्यहाँ बाँकेको चौका रहेछ भन्ने अलिअलि चाहिँ कुराहरू आउन थालेको छ। त्यस्तो अघि पहिला पनि भन्नुभयो, म बाँके बसेँ भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज भनेर सोध्थेँ कि त्यो खालको, किनभने नयाँ हो, नयाँलाई अलिकति टाइम लाग्छ होइन। त्यसैले गर्दा हामीले चाहिँ यसलाई अझै चाहिँ प्रचार प्रसार गर्नुपर्ने चाहिँ देखिन्छ।
पर्यटन विकाससँगै स्थानीय रोजगारी, आय आर्जन र संरक्षणमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, कोहलपुर, बाँके।
यस वर्षको छिन्नलता गीत रचना पुरस्कार डाक्टर नवराज लम्साललाई प्रदान गरिएको छ। छिन्नलता गीत पुरस्कार गुठीद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख डोलप्रसाद अर्यालले लम्साललाई सम्मान पत्र र नगद पुरस्कार प्रदान गरेका हुन्। त्यसैगरी संगीततर्फको छिन्नलता किरण कडेललाई प्रदान गरिएको छ भने गायनतर्फको पुरस्कार विमला राईलाई प्रदान गरिएको छ। साथै युवा प्रतिभातर्फको छिन्नलता पुरस्कार गायिका सारिका घिमिरेलाई प्रदान गरिएको छ। त्यस्तै छिन्नलता गीत पुरस्कार गुठीले वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई विशेष सम्मान गरेको थियो। पुरस्कार वितरण कार्यक्रममा सभामुख अर्यालले सर्जक, रचनाकार र स्रष्टाहरूको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान गर्ने वातावरण बनाउनु राज्य र समाज दुवैको साझा दायित्व भएको बताए। उनले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक संसदीय समितिमा दफावार छलफलका क्रममा रहेको भन्दै यस विधेयकमा नेपालका विभिन्न जाति, भाषा, धर्म र समुदायका मौलिक परम्परा, ज्ञान, सीप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन गर्ने विषय उल्लेख।
अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा दफावार छलफलको क्रममा छ। यस विधेयकले नेपालको अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकास तथा पुस्तान्तरणलाई कानुनी आधार प्रदान गर्ने उद्देश्य राखेको छ। यसमार्फत विभिन्न जाति, भाषा, धर्म, संस्कृति तथा समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन गरिने व्यवस्था गरिएको छ।
सभामुख अर्यालले विधेयकले लोपोन्मुख सम्पदाको संरक्षण, युनेस्को सूचीकरणको आधार निर्माण, सांस्कृतिक पर्यटन, सिर्जनात्मक उद्योग र रोजगारी प्रवर्धनमा सहयोग पुर्याउने अपेक्षा गरिएको बताए। काठमाडौँको भीमसेन स्थानमा रहेको the rolling stone स्कुलमा अन्तर्विद्यालय चित्रकला प्रतियोगिता सम्पन्न भएको छ। कामना प्रकाशनको सामाजिक उत्तरदायित्व CSR कार्यक्रम अन्तर्गत आयोजित प्रतियोगितामा काठमाडौँ उपत्यकाका एक दर्जन भन्दा बढी विद्यालयका विद्यार्थीहरू सहभागी भएका थिए। कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार किरण मानन्धरले विद्यार्थीहरूलाई कला सिर्जनामा निरन्तर लागिरहन प्रेरित गर्दै यस्ता प्रतियोगिताले बालबालिकाको सिर्जनात्मक क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
नेपालमा सबैभन्दा हुनुपर्ने इन्स्टिच्युट पहिला के त भनेपछि चाहिँ नि ललित कला हो। के छ भने अहिले बिस्तारै बिस्तारै अब यो आजको समय मिलाएकै यो बच्चाहरूको लागि हो। बच्चा भनेको म के सम्मान गर्छु भने उनीहरू मेरो गुरु हो, किनभने अहिले हामीभन्दा राम्रो होस्, राम्रो गरोस् होइन, उनीहरूको प्रेरणा भनेको धेरै ठुलो हो।
यस्तै विद्यालयका अध्यक्ष सुनिल कृष्ण श्रेष्ठले बालबालिकामा सृजनशीलता, आत्मविश्वास, कल्पना शक्ति तथा विभिन्न विद्यालयबीच मित्रवत सम्बन्ध विकास गर्ने उद्देश्यले प्रतियोगिता आयोजना भएको बताए।
रोलिङ स्टोनलाई मात्र नभइकन बाहिरको स्कुलहरूले पनि आर्टको इम्पोर्टेन्स थाहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो आर्ट चाहिँ यहाँ कम्पिटिसन गराएको हो। जब हामी कम्पिटिसन गराउँछौँ तब चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि आर्ट के हो भन्ने चाहिँ बुझिन्छ। आर्ट भनेको सब एउटा युनिभर्सल ल्याङ्ग्वेज जस्तै हो, जो कोहीले पनि आर्ट बुझ्छ, जस्तो म्युजिक बुझे जस्तै त्यस्तै चाहिँ आर्ट पनि यही भएको कारणले विद्यार्थीहरूलाई भोलि गएर प्रोफेसनली ऊ चाहिँ सेल्फ सस्टेन हुनलाई यो आर्टले पनि धेरै नै मद्दत गर्दछ।
प्रतियोगितामा सहभागी विभिन्न विद्यालयका शिक्षकहरूले पढाइका साथै अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूमा आत्मविश्वास बढाउने बताए।
बच्चाहरूको कन्फिडेन्स लेभल र स्किल लेभल चाहिँ अलिकति डेभलप हुने भयो। अनि यो कारणले गर्दा चाहिँ बच्चाहरू जता पनि अलिकति कन्फिडेन्टली पनि गर्न सक्ने भयो। इन this generation चाहिँ होइन, आजभोलिको जेनेरेसनमा चाहिँ पढाइभन्दा चाहिँ बच्चाहरूलाई धेरै जस्तो चाहिँ बाहिरको एक्टिभिटी गर्नमा चाहिँ धेरै नै रुचि राखिरहेको हुन्छ उनीहरूले। अनि त्यही कारणले चाहिँ धेरै जस्तोले चाहिँ आर्टलाई चाहिँ त्यस्तो इम्पोर्टेन्ट दिँदैन, बट बच्चाहरूको हिसाबमा हेर्दाखेरि चाहिँ आर्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तै लाग्छ मलाई।
स्कुलभित्रैबाट त उनीहरू अलरेडी त्यो एडजस्ट भइसकेको हुन्छ त्यो इन्भाइरोमेन्टमा। अनि त्यो इन्भाइरोमेन्टबाट बाहिर निस्किँदाखेरि उनीहरू पहिला सुरुमा त मास फियर कम गराउँछ, इन्टरेक्टिभ बनाउने भयो। बच्चाहरूको त माइन्डमा हामीलाई थाहै हुँदैन के हुन्छ, उनीहरूको त कति धेरै इमेजिनेरी थिङ्सहरू हुन्छ, त्यहीबाट उनीहरूको इमेजिनेरी थिङ्सहरू पनि आउटकमबाट निस्कियो। अनि क्रिएटिभिटी पनि उनीहरूको देख्न पाउँछौँ हामी। अनि उनीहरूको कलर नेचरसँग उनीहरूले कसरी प्ले गर्दो रहेछ, त्यहाँ यस्तै कुराहरू चाहिँ हामी थाहा पाउन सक्छौँ।
पढाइ मात्र भन्नाले एबिसिडी मात्र पढ्नु त पढाइ अभियसली होइन नि त। सो आर्ट पनि एउटा पढाइ नै हो हैन। यसलाई हामीले कसरी लिनुपर्छ भने यो पनि एउटा करिकुलर एक्टिभिटिजमै हामीले राख्नुपर्ने हुन्छ कि जे कुरालाई पनि हामीले डिफ्रेन्ट वेबाट प्रेजेन्ट गर्दा या बच्चाहरूले लर्न गर्दाखेरि चाहिँ त्यो लर्निङ एकदमै पावरफुल हुन्छ, एकदमै लङ टर्म हुन्छ। त्यसले गर्दाखेरि अब उहाँहरूले एज एन हबी मात्र यो आर्टलाई लिएर गइराख्नु भएको छ भने पनि भोलि उहाँले करियर बनाउन सक्नुहुन्छ।
प्रतियोगितालाई युकेजी कक्षा 1 देखि 3, 4 देखि 7 र 8 देखि 10 गरी 4 तहमा विभाजन गरिएको थियो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीहरूलाई पुरस्कार समेत दिएको थियो। अबको पालो एबी न्युज एट बिजनेस। गत आर्थिक वर्ष 2082-83 मा 12 लाख भन्दा बढी विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार एक वर्षमा 12,09,357 जना विदेशी पर्यटक हवाई मार्गबाट नेपाल भित्रिएका हुन्। यो संख्या अघिल्लो आर्थिक वर्षको भन्दा 7.21% धेरै हो। आर्थिक वर्ष 2081-82 मा 11,28,000 जना पर्यटक हवाई मार्गबाट नेपाल आएका थिए। गएको आर्थिक वर्ष नेपाल आउने पर्यटक मध्ये 25.76% अर्थात् 3,11,531 जना भारतीय नागरिक हुन्। भारतपछि अमेरिकाबाट 1,11,325 र चीनबाट 1,09,892 जना पर्यटक नेपाल आएका छन्। बोर्डको तथ्याङ्क अनुसार पर्यटकीय सिजन मानिने कार्तिकमा सबैभन्दा बढी 1,24,829 जना पर्यटक नेपाल आएका छन्। यस्तै चैतमा 1,19,000, फागुनमा 1,14,000 र असोजमा 1,11,000 भन्दा बढी पर्यटक नेपाल भित्रिएका थिए। अबको पालो कृषि खबरको। माफ गर्नुहोला, खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पहिरोका कारण अवरुद्ध बनेको काली गण्डकी करिडोरको बागलुङ खण्डमा 8 दिनपछि यातायात सेवा सञ्चालनमा आएको छ। बागलुङको जैमिनी नगरपालिका 8 छिस्तीको चौरी खोला पुल नजिकै खसेको पहिरोका कारण साउन 1 देखि करिडोर अवरुद्ध भएको थियो। लोडर र स्काभेटर प्रयोग गरेर पहिरो पन्छाएपछि सडक एकतर्फी सञ्चालनमा आएको हो। भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय सर्लाहीका डिभिजन प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत तुलाकान्त चौधरी पक्राउ परेका छन्। उनीहरूलाई सेवाग्राहीबाट लिएको 7,50,000 रुपियाँ घुससहित महोत्तरीको बर्दिवासबाट खटिएको अख्तियारको टोलीले नियन्त्रणमा लिएको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। ट्राफिक प्रहरी कार्यालय दाङले गत आर्थिक वर्षमा ट्राफिक नियम पालना नगर्ने 14,000 भन्दा बढी सवारी साधनलाई कारवाही गरेको छ। एक वर्षमा 14,563 वटा सवारी साधनलाई कारवाही गर्दा 1,52,60,500 रुपियाँ राजस्व संकलन गरेको कार्यालयले जनाएको छ। सबैभन्दा बढी नियम पालना नगर्ने 6,000 भन्दा बढी मोटरसाइकल चालकलाई कारवाही गरिएको विभागले जनाएको छ। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुको प्रभावका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।